हामीहरू के त पोलिनोमियल पढ्न गइरहेका छौँ। पोलिनोमियलमा हामीले सबैभन्दा पहिला त हामी के मल्टिप्लिकेसन सिक्छौँ। Multiplication of polynomials, multiplication of polynomials. यसमा चाहिँ हामीले सबैभन्दा पहिला पोलिनोमियल्स भनेको के हो भन्दा के हो भन्ने कुरा जान्नुपर्छ। जस्तै मसँग के छ त एउटा अल्जेब्रिक एक्सप्रेसन कस्तो छ त, कस्तो फर्मको छ त, कस्तो फर्मको a n x to the power n plus a n minus 1 x to the power n minus 1, त्यसै गरी a n minus 2 x to the power n minus 2 गर्दा गर्दै कहाँसम्म जाने भयो त यो मेरो a base to the power 0 भनेको मेरो लास्टमा 1 सम्म जाने भयो। तर के त a n is equals to 0 कहिले पनि हुँदैन है यसमा। अनि यसमा अरू बुझ्नुपर्ने कुरा भनेको कोफिसियन्ट x मेरो के हो त नन नेगेटिभ इन्टिजर हो। x के हो त non negative integer, non negative integer, non negative integer. अनि पोलिनोमियललाई जहिले पनि के त कि एसेन्डिङ अर्डरमा, एसेन्डिङ अर्डर और डिसेन्डिङ अर्डरमा के त एरेन्ज गरेर राखिन्छ। के त डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर राखिन्छ। इक्जाम्पलको लागि x के त एउटा पोलिनोमियल हो, त्यसै गरी 2x minus 3, त्यसै गरी x square plus 5x, त्यसै गरी 5x, यसैमा माइनस 6 पनि जोड्न सकियो। के त एउटा यो चाहिँ के डिसेन्डिङ अर्डरमा यसरी एरेन्ज भएर एरेन्ज गर्न सकिन्छ। र त्यसै गरी कसरी पनि एरेन्ज गरेर राख्न सकिन्छ त 30 plus 19x minus x cube. यी भयो के त पोलिनोमियलका इक्जाम्पल्सहरू। अब मलाई जस्तै दुईटा पोलिनोमियल मल्टिप्लाई गर्नु पर्यो। पोलिनोमियल के के छ भन्दा x plus 2 र x minus 3 दुईटा पोलिनोमियललाई के त मल्टिप्लिकेसन गर्नु पर्यो भने x ले x minus 3 लाई गर्छु, त्यसै गरी प्लस 2 यो एउटाले यसलाई गर्ने र यसले यसलाई गर्ने, बिचमा के त हामीहरूको साइन छँदैछ। X minus 3 x square minus 3x plus 2x minus 6। यो के भयो त हाम्रो मल्टिप्लिकेसन गर्ने तरिका। यसमा हामीहरूको मल्टिप्लिकेसन यसरी गर्न सकिन्छ। जस्तै अर्को example x plus a ले केलाई मल्टिप्लाई गर्ने त x square minus xa plus के त a square. यसलाई मल्टिप्लाई गर्दा के हुने भयो त म x ले x square minus xa plus a स्क्वायरलाई गर्छु र त्यसै गरी a ले पनि के गर्नु पर्यो त पुरै टर्म पुरै यो ब्राकेटभित्र भएको सबैलाई पालै पालो गरेर के त मल्टिप्लाई गर्नु पर्यो। X cube minus x square a plus x A square plus ax square minus x a square plus a cube. यसमा के भयो त मेरो x square a plus x square a minus plus minus काटेर गयो। यसमा मेरो के बच्यो त x cube plus a cube. यो भयो मेरो के त मल्टिप्लिकेसन गर्ने प्रोसेस। अनि हामीहरूको यसमै पोलिनोमियलमै के छ भन्दा डिभिजन गर्ने प्रोसेस पनि छ कि पोलिनोमियलहरूको डिभिजन चाहिँ कसरी गर्ने। जस्तै डिभिजन अफ के त डिभिजन अफ पोलिनोमियल्स, डिभिजन अफ पोलिनोमियल्स के त डिभिजन अफ पोलिनोमियल्स डिभाइड। जस्तै क्वेसनले के भन्छ भन्दा divide x square plus 5x plus 6 by केले डिभाइड गर्ने त x plus 3 ले गर्ने हैन। भनेपछि x square plus 5x plus 6 लाई x plus 3 ले के गर्ने डिभाइड गर्ने। X square plus फर्स्टमा त हामी के लिन्छौँ एउटैलाई मात्रै लिन्छौँ, एक्स स्क्वायरलाई एक्स स्क्वायरलाई मात्र, जस्तै एक्स स्क्वायरलाई मात्र डिभाइड गर्छौँ। त्यसको लागि जस्तै x plus 3 x plus 3 x जा, यानि कि यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ त x square plus 3x हैन। जस्तै x plus 3 ले के गर्ने डिभिजन गर्दा x लाई मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई गर्दा के हुने भयो त x square plus 3x आउने भयो हैन। यो गर्दा अब के हुने भयो त यो माइनस हुने भयो, यहाँ माइनस हुने भयो, यहाँ माइनस हुने भयो। यसलाई सल्भ गर्दा यो त के भयो मेरो क्यान्सल आउट भएर जाने भयो। यसमा मेरो के बच्यो त 2x, 2x लाई मात्र नगरेर हामी एक्सलाई पनि 6लाई पनि तल झार्छौँ। र अब गर्नु पर्यो के गर्ने त x plus 3 यहाँ चाहिँ प्लस हुने भयो, त्यसै गरी x plus 3 2, x plus 3 2 जा कति हुन्छ त x plus 3 2 जा कति हुन्छ 2x plus 6, 2x plus 6 minus minus यो क्यान्सल आउट क्यान्सल आउट के भयो 0 भयो। अब यसमा डिभिजन गरिसकेपछि रिमाइन्डर कति भयो त मेरो, रिमाइन्डर कति भयो मेरो आर 0 छ। त्यसै गरी क्वेसन कति छ, क्वेसन कति छ त यानि कि एक्सले क्युएक्सले डिनोट गरिन्छ यसलाई यसरी क्युएक्सले एक्स प्लस 2 क्वेसन्ट मेरो यहाँ यो भयो क्वेसन्ट, अनि यो भयो मेरो के त क्वेसन्ट र यो भयो मेरो रिमाइन्डर। यहाँ तल आउने जति चाहिँ के भयो त मेरो रिमाइन्डर भयो। यो भयो के त एउटा डिभिजन गर्ने प्रोसेस। अनि जस्तै एउटा अर्को डिभिजनको लागि एउटा अर्को क्वेसन लिन्छु म। अब डिभिजन अफ पोलिनोमियल्स चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीलाई स्टेप्सहरू के के फलो गर्नु पर्यो त?
जस्तै फर्स्ट स्टेप त के भयो हाम्रो, म एउटा क्वेसन लेख्छु यहाँ साइडमा, त्यो क्वेसनलाई गर्दै एक्सप्लेन गर्दै पनि जान्छु स्टेप्सहरू। जस्तै मसँग क्वेसन के छ भन्दा डिभाइड के त fx is equals to 4x cube minus 3x square minus 3x square plus x plus 7 by gx x minus 2 हैन। अब मेरो फर्स्ट स्टेप हाम्रो के हुने भयो त, जस्तै मेरो यो fx question छ र gx ले x minus 2 ले डिभाइड गर्नुपर्ने छ यसलाई, भनेपछि 4x cube minus 3x square। फर्स्टमा त हामीहरूको यो क्वेसन जुन fx दिएको छ नि, यो क्वेसन यदि एरेन्ज छैन एसेन्डिङ अर्डर या डिसेन्डिङ अर्डरमा छैन भने हामीले सबैभन्दा पहिला के गर्ने, एरेन्ज गर्ने। तर जेनरली सल्भ गर्दा जहिले पनि के गरिन्छ भन्दा डिसेन्डिङ अर्डरमा एरेन्ज गरिन्छ। जस्तै मैले 4x cube लेखेँ, त्यसपछि 3x square छ, त्यसपछि के छ त x को भ्याल्यु, x को पावर के गर्दै आएको छ त घट्दै आएको छ, यानि लास्टमा चाहिँ 0 नै, 7 को उसमा चाहिँ 0 नै भएको छ क्या, यसरी घट्दै आएको हुन्छ। जेनरली चाहिँ यसरी गरी लेखिन्छ। अनि के त x minus 2 ले डिभाइड गर्नु छ। अब कसरी गर्ने भन्दा फर्स्ट स्टेप त हाम्रो के भयो, एरेन्ज गर्ने भयो हामीले यसरी होइन। फर्स्ट स्टेप त के एरेन्जिङ भयो, एरेन्जिङ के त डिभाइडेड divided fx के त डिसेन्डिङ होइन, डिसेन्डिङ अर्डरमा, डिसेन्डिङ अर्डर होइन, पावर अफ एक्सलाई, पावर अफ एक्स। यो के त रफ टाइपको फर्स्ट स्टेप भयो, हामीले रफमा लेख्यौँ, तपाईँहरूले यसलाई अलि मिलाएर फेयर टाइप बनाउन सक्नुहुन्छ। अब दोस्रो स्टेप चाहिँ हाम्रो के हुने भयो भन्दा हामीहरूले जस्तै मैले अब फर्स्टमा चाहिँ यो फर्स्टलाई यसलाई डिभाइड गर्नु पऱ्यो नि त, x minus 2 ले त यसलाई डिभाइड गर्ने बेलामा फर्स्टमा त यसलाई हेर्नु पऱ्यो, यसलाई कतिले डिभाइड गर्दा हुन्छ भनेर होइन। त्यसलाई डिभाइड गर्ने बेलामा फर्स्टमा हामीहरूको जुन एक्स छ नि, यो एक्सले चाहिँ यो 4x क्युबलाई चाहिँ डिभाइड गर्ने क्या। जस्तै 4x क्युबलाई एक्सले डिभाइड गर्ने गर्दा कति हुन्छ, एक्स र एउटा एक्स काटिने भयो, -1 हुने भयो यहाँ होइन। त्यहाँ -1 भएपछि तलको एक्स त्यहाँ -1 हुने भयो होइन। त्यहाँ -1 भएपछि मेरो यहाँ कति भयो त 4x square आउने भयो। भनेपछि मेरो फर्स्ट मैले यो एक्सले यसलाई डिभाइड गर्दा कति आयो, 4x square आयो नि, मेरो फर्स्ट क्वेसन भनेको 4x square नै हुन्छ क्या। अब यो 4x स्क्वायरले चाहिँ यसलाई मल्टिप्लाई गर्ने, x minus 2 पुरैलाई मल्टिप्लाई गरिदिने, 4x स्क्वायरले x minus 2लाई मल्टिप्लाई गरिदिने, गर्दा कति आउने भयो त 4x cube minus 4x square, जे आउँछ त्यो यहाँ के यहाँ लेखिदिने, लेखेपछि माइनस 4x square आयो होइन। आएपछि के भयो त यो त मेरो क्यान्सल आउट भएर गयो। अब यसमा चाहिँ कति बच्यो त मेरो एक्स स्क्वायर प्लस, अब एउटा हामीले के गर्छौँ तल झार्छौँ x, x square plus x। अब यसको लागि पनि फेरि सेम प्रोसेस के गर्ने त रिपिट गर्ने। कुन प्रोसेस त यो स्टेप रिपिट गर्ने। एक्सले एक्स माइनस टूलाई एक्स स्क्वायर प्लस एक्स छ नि हो, यति मध्येमा यो फर्स्टको छ नि हो, यो एक्सलाई चाहिँ हामीहरूको यो एक्सले चाहिँ के गर्ने त डिभाइड गर्ने, एक्स स्क्वायर बाई एक्सले डिभाइड गर्दा कति आउँछ एक्स आउँछ। भनेपछि एक्स माइनस टूलाई एक्सले मल्टिप्लाई गरिदिने, एक्स स्क्वायर माइनस 2x आयो, एक्स स्क्वायर माइनस 2x जति आउँछ मल्टिप्लाई गर्दा त्यति लेखिदिने। अनि त्यसपछि यसलाई के गर्ने त येलो माइनस भयो, यो प्लस भयो, साइन चेन्ज हुने भयो, यो मेरो जेरो भएर गयो, यसमा कति बच्यो त एक्स मात्र बच्यो। अब यो सेभेनलाई तल झारिदिने, 7 प्लस 7। अब एक्सलाई केले डिभाइड गर्ने त एक्सले डिभाइड गर्ने, यहाँ चाहिँ एक्स, यहाँ पनि एक्स छ, एक्सले एक्सलाई डिभाइड गर्दा कति हुने भयो 1। अब 1ले एक्स माइनस टूलाई मल्टिप्लाई गर्दा कति हुने भयो त एक्स माइनस 2। भनेपछि यो माइनस भयो, यो प्लस भयो, साइन चेन्ज भयो, यो क्यान्सल आउट भएर मेरो जेरो भयो, प्लस 7 प्लस 5 बच्यो होइन। प्लस 5 चाहिँ मेरो के भयो त यो चाहिँ मेरो रिमाइन्डर भयो। अब 4x square मैले कति कतिले मल्टिप्लाई गरेको थिएँ, जस्तै मैले यहाँ केले मल्टिप्लाई गरेको थिएँ, गर्दा मैले केले मल्टिप्लाई गरेको थिएँ त, प्लस के हुने भयो त, यसरी गर्ने। र हामीले जेले जेले मल्टिप्लाई गर्दै जान्छौँ नि त्यसलाई यहाँ एड गर्दै पनि जाने। यहाँ क्वेसन पनि त निकाल्नु छ नि हामीलाई, हो यहाँ एड गर्दै जाने। जस्तै हामीले अब x minus 2ले यहाँ फर्स्टमा गर्ने बेलामा कतिले मल्टिप्लाई गरेका थियौँ त, 4x स्क्वायरले गरेका थियौँ। अब 4xले यसलाई मल्टिप्लाई गर्दा कति आउँथ्यो त, x minus 2लाई मल्टिप्लाई गर्दा हामीले फर्स्टमा केले मल्टिप्लाई गऱ्यौँ त, 4xले मल्टिप्लाई गऱ्यौँ होइन। मल्टिप्लाई गर्दा कति आयो त मेरो, 4x स्क्वायरले मल्टिप्लाई गरेका थियौँ फर्स्टमा चाहिँ हामीले। यसले मल्टिप्लाई गर्दा कति आएको थियो त मेरो, 4x square minus कति आएको थियो, 4 2 जा 8x square, यहाँनिर 8x square होइन। फर्स्टमा यसले मल्टिप्लाई गरेका थियौँ, गरेपछि मेरो यहाँ कति हुने भयो त, यहाँ प्लस हुने भयो, अनि यहाँ 8 थियो, अनि यहाँ के त मेरो 5x square आएको रहेछ। अनि त्यसपछि फेरि हामीले सेकेन्डमा मल्टिप्लाई गर्दा यहाँ चाहिँ केले गर्नु, फेरि यसलाई 5x square निकाल्नु पऱ्यो। 5x square निकाल्नको लागि हामीले केले मल्टिप्लाई गरेका थियौँ त, 5xले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ 8 हुन्थ्यो, यहाँ यो यहाँनिर मिस्टेक भएको रहेछ। यो मल्टिप्लाई चाहिँ मैले रफ गरेको, तपाईँहरूले यसलाई फेयर टाइपमा गर्न सक्नुहुन्छ। मैले जस्ट बुझाउनलाई स्टेपहरू लेख्दाखेरि चाहिँ कसरी लेख्ने भनेर, यो चाहिँ एक्ज्याक्टली नहुन पनि सक्छ, यति चाहिँ पछाडि नआउन पनि सक्छ है। क्वेसन एक्ज्याक्टली यही पनि नआउन सक्छ, तपाईँहरूले चेक गर्नु होला। मैले चाहिँ प्रोसेस बुझाइदिन्छु। अनि त्यसपछि यहाँ चाहिँ मेरो 5ले डिभाइड गर्दा यहाँ कति हुन्थ्यो त, 10 हुन्थ्यो, अनि 10 प्लस 1 11 हुन्थ्यो, यहाँ 11x plus 7 आउँथ्यो। अनि त्यसपछि फेरि मैले 11x cancel out गर्नको लागि 11xलाई xले डिभाइड गर्दा कति हुन्थ्यो त, 11 बच्थ्यो, भनेपछि यहाँ 11 आउँथ्यो, यस्तो आउँथ्यो। यो भयो गर्ने प्रोसेस। र यसपछिको स्टेपपछि चाहिँ हामीले के गर्यौँ त, डिसेन्डिङ अर्डरमा एरेन्ज गर्ने भयौँ फर्स्टमा चाहिँ। त्यसपछि हामीले के गर्यौँ त, फर्स्ट टर्म डिभाइड होइन, डिभाइड के गर्यौँ त, divide first term of divided fx by the के गर्यौँ त, first term of divisible gx, यानि कि जसले चाहिँ हामीहरूको यहाँ डिभिजिबर के थियो त, x minus 2 यहाँ डिभिजिबर थियो, र डिभाइडेड fx के थियो त हामीहरूको 4x cube minus 3x square plus x थियो gx। अनि त्यसपछि divisible gx to get the के त, to get the first term of quotient, term of quotient qx, first term of qx निकाल्नको लागि हामीले के गरेका थियौँ त, फर्स्ट टर्म अफ डिभाइडेड यानि कि fx को यो फर्स्ट टर्मलाई चाहिँ के गरेका थियौँ, डिभाइड गरेका थियौँ केले, x minus 2 को फर्स्ट टर्मले, यानि कि x ले 4x क्युबलाई चाहिँ डिभाइड गरेका थियौँ। त्योबाट हाम्रो कति आएको थियो, 4x square हो। त्यसरी गरेर गर्ने first term of the quotient यो भयो होइन। त्यसपछि हामीले के गर्यौँ त, मल्टिप्लाई गर्यौँ। जुन यो हामीहरूको मल्टिप्लाई गरेर 4x ले यो x ले 4x क्युबलाई मल्टिप्लाई गर्दा 4x square आयो नि, हो यो आएको 4x स्क्वायरले त मल्टिप्लाई गऱ्यौँ केलाई, डिभिजिबरलाई, gx, पुरै gx 4x स्क्वायरले के गर्यौँ, फेरि मल्टिप्लाई गरेका थियौँ। अब हामीले त्यो स्टेपलाई चाहिँ लेख्नु पर्यो। मल्टिप्लाई के त, each term of divisible gx होइन, बाई the के त, by the first term of quotient, by the first term of quotient, यानि कि यो 4x स्क्वायरले डिभिजिबरको x minus 2 को सबै टर्महरूलाई के गर्नु पर्यो त, इच टर्म यानि कि हरेक टर्मलाई डिभाइड गर्नु पर्यो। भनेपछि यो भयो हामीहरूको दोस्रो, यानि कि यो थर्ड स्टेप भयो। सेकेन्ड स्टेप यो थियो हाम्रो, त्यसपछि के त फोर्थ स्टेपमा के गर्ने त? Take the remainder. लास्टमा के गर्ने त? रिमाइन्डरहरू लास्टमा जति पनि आएको छ हामीले यो माथिको स्टेपहरू चाहिँ रिपिट गर्दै जानु पर्यो। कतिखेरसम्म भन्दा त जबसम्म, जस्तै मेरो यहाँ के थियो x minus 2 थियो, तल्लोपट्टि हामीले गर्दा गर्दै यहाँ डिभिजिबल गर्दा गर्दै गर्दा गर्दै यहाँ लास्टमा हाम्रो कति आयो त? कति 29 समथिङ आयो होइन, यहाँ 29 जति यहाँ लास्टमा नम्बर आयो। यो नम्बर भनेको के हो त? यहाँ अगाडि x पनि छ तर x को पावर कति छ? 0 छ भनेको हो नि, किनकि x को पावर 0 भनेको 1 हुन्छ। 29 मात्र आउनु भनेको x को पावर 0, तर यहाँ हाम्रो डिभिजिबलमा x को पावर कति छ? 1 छ नि, हो यो 1 भन्दा 0 कम भयो। त्यही भएर जबसम्म यस्तो हुँदैन तबसम्म गर्दै गर्ने। यो भयो हामीहरूको डिभिजन गर्ने process. Divide the polynomial fx by gx if के त fx is equals to के त 8x square 8x to the power 4 plus 2x cube अनि minus 3x minus 8 अनि gx कति दिएको छ त मलाई 2x square minus